आज एकदम ठन्डा चिसो दिन छ, कठाङ्ग्रिने दिन छ र म घरमै बसेर कतिवटा कुरा सोचिरहेको थिएँ। तीमध्ये एउटा कुरो मेरो श्रीमतीले केही दिन अगाडि भनेको कुरो सोचिरहेको थिएँ। क्रिसमसको प्रोग्राम कार्यक्रम सिद्धिएपछि हामी घरमा आयौँ र घरमा आएपछि मेरो श्रीमतीले भन्नुभयो, ए बुढा, योपालि त हामीले केही पनि गरेनौँ क्रिसमसमा। त मैले भने, हो नि हो, त्यस्तै त हुनुपर्छ नि, किनकि आउँदो समयमा मण्डली सम्हाल्ने त यिनीहरू नै हुन्। हामी खालि उनीहरूको साथमा रहेर उनीहरूलाई हौसला दिन मात्र हो। त म आज तपाईँहरूलाई भन्न चाहन्छु सशक्तिकरणको बारेमा, इम्पावरमेन्टको बारेमा। तीनवटा शब्दहरू अङ्ग्रेजीमा छ, ती शब्दहरूबाट केही कुरा भन्न चाहन्छु। पहिलो शब्द फर देम, दोस्रो शब्द विथ देम, अनि तेस्रो शब्द let them. भनाइको मतलब चाहिँ पहिलो हाम्रो सशक्तिकरणतिर जाने हो भनेदेखि सबैभन्दा पहिलो कुरो हामीले सबै कुरोको लागि परमेश्वरलाई धन्यवाद दिँदै हामीले मानिसहरूको बिचमा उनीहरूलाई हामीले सहायता पुर्याउनु पर्छ। उनीहरूको घर भिजिट गर्ने, उनीहरूलाई बाइबल अध्ययन गराउने, उनीहरूलाई चर्चमा आउने प्रोत्साहन दिने, जस्तो हामी एउटा सानो नानीले गर्दछौँ होइन। उनीहरूको डाइपरदेखि लिएर उनीहरूको नुहाउने कुरोदेखि लिएर सबै कुरो हामी एउटा बच्चाको लागि गर्दछौँ। त्यो पहिलो कुरो भयो। मण्डलीमा एउटा पास्टर भएपछि पहिलो हाम्रो काम के हुँदो रहेछ भनेदेखि हामीहरूले सबै कुरो मण्डलीको भाइ बहिनीहरूको लागि गरिदिने, उनीहरूले चाहिँ खालि सिक्ने, अनुभव गर्दै जाने अनि अलिक अलिक बढ्दै जाने। दोस्रो कदम हाम्रो के हुनु पर्दो रहेछ भनेदेखि उनीहरूसित बसेर काम गर्ने। अनि अहिले चाहिँ हामीहरू एक प्रकारले भनौँ भनेदेखि उनीहरूसित र उनीहरूले नै गरोस् भन्ने बिचमा हामी परेका छौँ। उनीहरूसित भनेको मतलब के भनेदेखि उनीहरूलाई मण्डली कसरी चलाउने त्यसको बारेमा सिकाउने, देखाउने, आफू सधैँ नै अगाडि हुने र उनीहरूलाई मद्दत गर्ने र उनीहरूबाट मद्दत लिने अनि अगुवाहरूको जन्म हामीहरू त्यस प्रकारले गर्दै जान सक्छौँ। तर यदि हामीहरूले मण्डलीलाई परिपक्व बनाउन चाहन्छौँ भनेदेखि, बलियो र मजबुत बनाउन चाहन्छौँ भनेदेखि, मण्डलीले आफ्नो जिम्मेवारी बुझोस् भनिकन हामी भन्न चाहन्छौँ भनेदेखि तेस्रो कदम मण्डलीका अगुवाहरूलाई चाल्न एकदमै जरुरी छ। त्यो चाहिँ कुरा के भनेदेखि let them, अब उनीहरूले नै गर्नुपर्दछ। हिजो नै हाम्रो भाइ बहिनीहरूमध्ये कतिजना यहाँ आउनु भएको थियो र मैले उहाँहरूलाई भने, अब हामीहरू तपाईँहरूलाई अगाडिबाट अगुवाई गर्दैनौँ, अब हामी तपाईँहरूलाई पछाडिबाट अगुवाई गर्छौँ। त्यो भन्ने बित्तिकै एकजना बहिनीको अनुहारमा अँध्यारोपना आयो, किनकि उहाँले गर्नु भएन भनेदेखि हामी सक्दैनौँ होला भन्ने उहाँको मनमा आएको थियो। तर मैले भने होइन, किनभनेदेखि हामी एक जमानामा तपाईँहरूको लागि सबै कुरो गरिदियौँ, त्यसपछि तपाईँहरू अलिकति परिपक्व हुनुभयो, तपाईँहरू हामीसित मिलेर काम गर्नुभयो, मैले तपाईँहरूलाई सहायता गरेँ, पढाएँ, सिकाएँ, अनुभव गराएँ, यो कुरो गरि नै रहनेछु। तर अब तपाईँहरूले आफूले नै यो मण्डलीलाई अगाडि बढाउनुपर्छ। पास्टरको अनुहार हेरेर, पास्टर बाजेले के भन्छ भनेर, पास्टर अङ्कलले के भन्छ भनेर मेरो अनुहार हेर्दै काम गर्ने होइन। तपाईँहरूको मनमा यो हुनु पर्यो कि हाम्रो पास्टर हामीसँग हुनुहुन्छ, तर भोलि उहाँ यस संसारमा पनि नरहनुहोला या आफ्नो परिवारसँग टाढा देशमा जो छन् भेट्न जाला, त्यति बेला त हामीले आफै गर्नु पर्यो नि। यसकारण अब पास्टरज्यू हाम्रो साथमा हुनुहुन्छ भन्दैमा सबै कुरो उहाँको भरोसामा होइन, तर उहाँलाई आराम दिँदै जाने अनि हामी चाहिँ अगाडि बढिकन परमेश्वरको काम गर्दै जाने।
यसकारण for them, with them and let them. अर्को कुरो के भन्न चाहन्छु भनेदेखि, चौथो कुरो अहिले मैले भन्दा भन्दा मेरो मनमा आयो, let go, let go, let go, let go. यसको मतलब के भनेदेखि कतिचोटि हामी बुढापाकाहरू के भन्छौँ भनेदेखि हामी मरुन्जेलसम्म त्यो कुर्सीलाई फेभिकोलको जोडले भन्दा पनि समातिराख्ने, त्यो कुर्सीलाई चाहिँ नछोड्ने, मरुन्जेलसम्म हामी त्यहाँ बसी नै रहने, कसैलाई बस्न नदिने, त्यहाँ त्यसको वरिपरि आउन पनि नदिने, फैसला पनि हामी गर्ने, सबै कुरो हामी नै गर्ने, किनकि हामी असुरक्षित अनुभव गर्दछौँ। यदि मैले सारा जिम्मा चाहिँ मेरो भावी अगुवालाई दिएँ, जवान अगुवालाई दिएँ भनेदेखि मेरो चाहिँ के हुने हो नि? मेरो परिचय हराउन थाल्दछ, मान्छेले मेरो बारेमा कुरा गर्न छोड्दछ, म कमजोर बन्न सक्छु, म एकदमै पछाडि गएको अनुभव गर्न सक्छु। र यत्रो ठुलो मण्डली जो मैले बनाएको छु, यसको लागि मैले पैसा दिएको छु, पसिना बगाएको छु, हर प्रकारको सतावट सहेको छु, बदनाम सहेको छु। यो मण्डली बनाउनलाई मैले के चाहिँ बलिदान गरिनँ होला? अब म जिउँदो हुँदा नै थोरै म अरूलाई दिन्छु त होइन, म राख्छु यसलाई, म सिंहासनमा बसि नै रहन्छु। जसले भन्छ, मलाई कस्तो लाग्छ भनेदेखि तिनीहरूले बाइबली शिक्षालाई बुझेको छैन र बाइबली शिक्षा अनुसार परमेश्वरले सेवकाई दिनुहुन्छ भन्ने कुरालाई पनि राम्रो प्रकारले बुझेको छैन। म जान्दछु मेरो भाइ बहिनीहरू, कतिचोटि जवानहरूले के सोच्छन् भनेदेखि बुढा मान्छे कहिलेसम्म बस्ने हो, उहाँले कुर्सी छोड्यो भनेदेखि हामी पनि आएर बस्न सक्थ्यौँ, हामीले गर्न सक्थ्यौँ, बुढाले भन्दा हामी जान्दथ्यौँ, यो बुढाभन्दा बेसी तालिम हामीले पाएका हौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो कुरो बुढा पाकाहरूलाई जो तपाईँहरू पास्टरहरू हुनुहुन्छ, संस्थाका हेड्सहरू हुनुहुन्छ, तपाईँले चाँडोभन्दा चाँडो हस्तान्तरणतिर जानु पर्यो। How are you going to delegate? How are you going to give up your responsibility for younger generation? त्यो कुरो हामीले जान्नु पर्यो। असुरक्षितको अनुभव तपाईँले गर्नु भएन, यो फिलिङ गर्नु भएन कि अब मेरो त यही हो, मैले यो गर्नु सकिनँ भने के गर्ने। परमेश्वरले सेवकहरूलाई जहिले पनि सेवाको मौका दिनै रहनुहुन्छ। कहिले उहाँले भन्नुहुन्न कि अब तेरो चर्च छैन तैँले सेवकाई गर्नु सक्दैन, छैन, अझ चौडा, अझ ठुलो, अझ गहिरो सेवकाई परमेश्वरले हामीलाई दिन सक्दछ। त्यसकारण हामीले असुरक्षितको या असुरक्षाको भावना हाम्रो मनमा आउनु भएन। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि जवान यङ पिपलहरूलाई तपाईँले याद गर्नुहोस् कि जुन भाइले, जुन दाइले, जुन अङ्कलले, जुन बाजेले यी मण्डलीहरू बनाए, उनीहरूले त्यसै बनाएको होइन, उनीहरूले बलिदान दिए। झन् पञ्चायतकालमा नेपालीको मण्डलीमा कति सतावट आएको थियो मलाई थाहा छ। त्यति बेला पनि उनीहरू अडिग भएर बलियो भइकन बसिरहे, परमेश्वरको काम गरिरहे। हेलचक्राइ भयो, कतिजना जेलमा जानु पर्यो, कतिजना पिटाइ खायो, चुटाइ खायो, घरविहीन भए कतिजनाहरू, तर भए पनि उनीहरूले आफ्नो मण्डलीको माया गरिकन विश्वासीहरूलाई बलियो बनाइकन यहाँसम्म पुर्याएका छन्। यस कारणले तपाईँले उनीहरूलाई कदर गर्न छोड्नु भएन, उनीहरूलाई मान र इज्जतमा राख्नु पर्यो। तपाईँहरूभन्दा सायद उनीहरू कम पढे होलान्, तपाईँहरूभन्दा उनीहरू धेरै कम जान्ने भएका होलान्, तर भए पनि उनीहरू नभएको भएदेखि आज तपाईँको मण्डली त्यहाँ हुन्थ्यो र? उनीहरूको कारण नै आज नेपालमा र नेपालदेखि छरिएका विश्वभरिका नेपाली मण्डलीहरूमा उनीहरूकै कारणले यो मण्डलीहरू खडा भएका छन्, जो तपाईँले देख्नुहुन्छ आज सारा संसारभरि नेपाली मण्डली बढिरहेको छ। त्यसको श्रेय हामीले हाम्रो अग्रजहरूलाई दिनुपर्दछ। यसकारण तपाईँले यो कुरोलाई याद गर्नुहोस्। यदि हामीहरूले बुढापाकाहरूको बुद्धिलाई र जवानहरूको जोसहरूलाई हामीले एक प्रकारले फ्युज गर्न सक्यौँ भनेदेखि त्यसमा एकअर्कालाई ल्याइकन हामीले राख्न सक्यौँ एक जग्गा भनेदेखि एउटा सिनर्जी पैदा हुन्छ, एउटा ठुलो शक्ति पैदा हुन्छ। जवानहरूलाई भन्ने, बाबु हो काम गर, परिआएको खण्डमा हामीलाई सोध अनि हामी तिमीहरूलाई सल्लाह दिनेछौँ परमेश्वरको अगुवाई अनुसार। यस कारणले आज यो पानी पर्न आँटेको थियो, अब पानी रोक्यो, अलिक घाम पनि लागिरहेको छ। मैले एउटा मेरो मनको कुरो तपाईँहरूलाई भनिरहेको छु। किन मैले भनिरहेको छु भनेदेखि मैले सेवकाई गरेको झन्डै झन्डै अब 50 वर्ष पुग्न आँट्यो। अगस्त 15 होइन, अगस्त 16 1972मा पहिलोचोटि कदम मैले मेरो आमा बुवाको, मेरो बाजे बोजूको धरतीमा नेपालमा टेकेको थिएँ। अनि म तपाईँलाई भन्न चाहन्छु, 50 वर्ष अब अगस्त 16मा 50 वर्ष भयो सेवकाई गरिएको। धेरै काम गरियो, धेरै कुरो देखियो, मण्डलीहरूमा काम गरियो। तर आज म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु कि म ती विगत सालहरूलाई हेर्दछु, परमेश्वरले हाम्रो जीवनमा कति काम गर्नुभयो। मेरो एउटा रिग्रेट चाहिँ यति मात्र छ कि, मेरो एउटा पछुतो चाहिँ यति मात्र छ कि जति मैले काम गर्नुपर्ने मैले गर्न सकिनँ, जति पवित्र जीवन बिताउनु पर्ने त्यो मैले बिताउन सकिनँ, जति बलिदानको जीवन मैले बिताउनु पर्ने त्यो मैले बिताउन सकिनँ, जति मैले मेहनत गर्नुपर्ने त्यति मैले मेहनत गर्न सकिनँ। तर थोरै मेहनतमा पनि, थोरै बलिदानमा पनि, थोरै कोसिसमा पनि परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभयो। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आउँदो मण्डली बलियो बनाउने हो भनेदेखि तपाईँहरू याद गर्नुहोस्, हामी सबैले एक न एक समयमा हाम्रो जिम्मेदारीहरू, हाम्रो पोजिसनहरू, हाम्रो स्थानहरू हामीले अरूहरूलाई दिनुपर्दछ। अन्तमा एउटा कुरो भन्न चाहन्छु, मेरो भाइ बहिनीहरू, जवानहरूलाई भन्न चाहन्छु विशेष गरिकन, जबसम्म परमेश्वरले त्यो ठाउँ दिनुहुन्न तबसम्म त्यो ठाउँलाई छिन्ने र खोस्ने, अर्कालाई घचाडेर त्यो ठाउँमा बस्ने कोसिस तपाईँले नगर्नुहोस्, किनकि परमेश्वरको इच्छा त्यो हुँदैन। परमेश्वरले आफ्नो समयमा तपाईँलाई जब त्यो कुर्सी दिन्छ नि, त्यो कुर्सीबाट तपाईँलाई कसैले पनि पदच्युत गर्ने छैन। यसकारण मेरो सोच हो, एउटा विचार हो, परमेश्वर तपाईँलाई आशीर्वाद दिउन्। कतिवटा भनाइमा भुलचुक भयो भनेदेखि तपाईँले माफ गर्नुहोला, तर मेरो ठुलो इच्छा छ, 71 वर्ष बुढाको एउटा ठुलो इच्छा के छ भनेदेखि तपाईँहरू, तपाईँको मण्डलीहरू बढ्दै जाउन्, फल्दै जाउन् अनि परमेश्वरमा महिमित मण्डली हामी बनाउँदै जाउँ, प्रभुको महिमा हामी गर्दै जाउँ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष देऊन्। आमेन।